अब यो सडक हो कि फोहोर थुपार्ने ठाउँ, अब विचार गर्नुहोस् त तपाईँहरू। उतातिर तपाईँको मस्जिदहरू रहेको छ, तर यतातिर तपाईँको फोहोरै फोहोरले भरिभराउ रहेको छ। तपाईँको यो कालो पत्रो यो जनकपुरदेखि जलेश्वर जाने सडक खण्डमा यसरी तपाईँको फोहोर थुपारिएको छ, फ्याँकिएको रहेको छ। आखिर यो फ्याँक्न अनुमति कसले दिया हो? यस सम्बन्धित निकायले किन यतातिर ध्यान दिएका छैनन्? उतातिर तपाईँको हेर्नुहोस्, उता एउटा मात्र नभएर तपाईँको एक दुई यो मस्जिदहरू छ। तपाईँको हेर्नुहोस् यो मस्जिदहरू। अब यो चाहिँ नभनिदिनु होला कसैले कि पक्षपात म गरिरहेको छु, पक्षपात गरेको होइन, या मुस्लिम समुदायलाई यो हामीले देखाउन खोजेको होइन। यो तपाईँको मस्जिदको छेउतिर, मन्दिरको अगाडि पछाडि, पोखरीको डिलतिर, बाटोको छेउतिर, साइडतिर यस्तो फोहोर हेरिनु सामान्य हो। कृपया यतातिर पनि तपाईँ सम्बन्धित निकायहरू ध्यान दिनुहुन्छ कि कसो? अब यो चाहिँ लादो बेलाको रहेछ। यो मुस्लिम समुदायका साथीहरू तथा जनकपुरका साथीहरूलाई पक्कै पनि थाहा होला। र त्यहाँ हामीले हेर्न सकिरहेका छौँ कुखुराले त्यहीभित्र आहार चाहिँ खोजिराखिएको छ र यति यसरी चाहिँ फ्याँकेको रहेछ। यहाँ चाहिँ फोहोरै फोहोरले यो भरिभराउ, तपाईँको यो बाटो पनि कति धेरै उकेटेको रहेछ हेर्नुहोस्। उता तपाईँको त्यो पोल त्यतातिर लागेको छ र यो बाटोको हेर्नुहोस्, यो बाटो यो कति धेरै साँगुरो भइसकेको छ यो फोहोरले गर्दाखेरि। यो तपाईँको यो येल्लो लाइन कतिको चाहिँ छेकेको रहेछ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हेर्नुहोस्। अब यतातिर यो चाहिँ सफाइ हुनुपर्ने हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस् त। या त यो भिडियो अपलोड गरेको भोलिपल्ट या तेस्रोपल्ट कहिले सफा हुन्छ थाहा भएन, तर हामी फेरि यसको निरन्तरता दिनेछौँ। र यो सफा भएको रहेछन् भने त्यसपछि पुनः हामी यसको बारेमा पक्कै पनि हामी फेरि पनि भिडियो बनाउने नै छौँ। अब यस्तो सामान्य देखिन्छ होइन, तपाईँको यो फोहोर मैला यो व्यवस्थापन गर्नै सकेको छैन नगरपालिकाले। तपाईँको यो नगरपालिकाको काम हो, नगरपालिकाले गर्न सकेको छैनन्, वार्ड अध्यक्षज्यूहरूले पनि गर्न सकेको छैनन्। यो सिँगै तपाईँको नगरपालिकै भनौँ, सम्बन्धित निकाय स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्न सकेको छैन। त्यस्तो सरकारलाई पनि के सरकार भन्ने? सरकार कसको लागि? जनताको लागि, देशको लागि होइन र? आफ्नो ठाउँलाई कति सफा र सुग्घर बनाउने हो त्यो तपाईँ हामीमा पनि निर्भर पर्छ। तर यो यतातिर फ्याँकिनु भनेको आखिर किन फ्याँकिएको छ यो, ल भन्नुहोस् त। यो अर्को ठाउँ नभएर हो कि अब के छ? अब यहाँको स्थानीयलाई नै जानुहोस्, तर यसरी चाहिँ फोहोर थुपार्नु यो कदापि भएन। हस् त।